सबै मानिसहरू एक समानको हुँदैन। इभन तपाईँको साथी र तपाईँको परिवारको जनहरू पनि अलग अलग किसिमको हुन्छ। डिफ्रेन्ट पर्सनालिटी, डिफ्रेन्ट सोच्ने तरिका हुन्छ र क्यापेसिटी पनि डिफ्रेन्ट हुन्छ। तर म आज तपाईँलाई 8वटा यस्तो चिन्हहरूको विषयमा भन्नु गइरहेको छु, संवेदनशील व्यक्तिको विषयमा। जस संवेदनशील होइन, उनीहरू हाइली संवेदनशील हुन्छन्। अनि यो कुरामा तपाईँले आफूलाई नै थाहा गर्नुहुन्छ भने तपाईँलाई फाइदा हुन्छ, किनभने आफूलाई जान्नु धेरै फाइदा हो। तर फेरि आफूलाई चिन्नुहुन्न र तपाईँ यतिकै बहावमा बग्नुहुन्छ भने तपाईँको ओभर थिङ्किङको कारणले गर्दाखेरि तपाईँको मेन्टल हेल्थमा ड्यामेज पनि हुनसक्छ। यसैले आफूलाई चिन्नु खाँचो हुन्छ। विभिन्न प्रकारको मान्छे भएको कारणले गर्दाखेरि कतिजनालाई गाली गर केही जस्तो लाग्दैन, कतिजनालाई तपाईँले हप्काउनुहोस् केही जस्तो लाग्दैन, तर कतिलाई चाहिँ सानो कुराले पनि धेरै चोट पुर्याउँछ। उनीहरूको निन्द्रा हराम हुन्छ, उनीहरूमा कन्फिडेन्ट बिलाएर जान्छ। अनि यो हाइली सेन्सिटिभ मान्छेहरूको जीवनमा चाहिँ यो 8वटा चिन्ह हुन्छ। 1 number, criticism and feedback, specially negative, affects you deeply. कसैले तपाईँको आलोचना गर्यो कि, कसले तपाईँको विषयमा नराम्रो भन्यो कि, सुन्ने बित्तिकै तपाईँको टाउको दुख्नु थाल्छ र तपाईँलाई त्यो बर्डन र बोझ लिनु एकदम गाह्रो हुन्छ। किनभने मेन्टालिटी विक भएको कारणले गर्दा तपाईँलाई गाह्रो हुन्छ यो कुरालाई पचाउनुको निम्ति। यो कुरा किन महत्त्वपूर्ण छ भने बाक्लो समाजमा बसेको हुन्छौँ अहिले हामी, र सोसियल मिडियाद्वारा, फेसबुकद्वारा, वाट्सएपद्वारा, एसएमएसद्वारा, फोनद्वारा र बाक्लो गाउँ र समाजमा केही न केही कुरा हामी अति नै सुन्छौँ। तर हाइली सेन्सिटिभ मानिसहरूको जीवनमा चाहिँ गाह्रो हुन्छ, किनभने मान्छेहरूले एप्रिसिएट गर्दैन, मान्छेहरूले राम्रो कुरा भन्दैन, कतै न कतै तपाईँको विरोधमा कुरा निक्लिहाल्छ, तपाईँको खिलाफ बोलिहाल्छ, तपाईँको नराम्रो कुरा सुन्नैहाल्छ। अनि यदि तपाईँ हाइली सेन्सिटिभ हुनुहुन्छ भने त्यसले तपाईँलाई धेरै नै दुःख दिन्छ, स्पेसली तपाईँको मेन्टल हेल्थमा। 2 number, others people mood and pain have a profound impact on you. यदि तपाईँले अरू मान्छे रोइराखेको देख्छ भने तपाईँ सहनु सक्नुहुन्न, या अरू मान्छेको एक्सिडेन्टमा छ भने त्यो देखेर तपाईँलाई निन्द्रा लाग्दैन, दिन हप्ता तपाईँलाई सताइराख्छ त्यो झझल्को आएर। त्यसको मतलब तपाईँ हाइली सेन्सिटिभ हुनुहुन्छ। 3 number, you find it challenging to set boundaries, often putting the needs of others above your own. तपाईँ जहिले पनि बलिका बकडा बन्नुहुन्छ, अरूको खाँचोलाई प्राथमिकता दिनुहुन्छ, अरूको दुःख हेर्न सक्नुहुन्न, अनि अरूको आँसु पुछ्दा पुछ्दा तपाईँ आफै भिज्नुहुन्छ, अरूलाई उचाल्दा उचाल्दा तपाईँ आफै गल्नुहुन्छ, किनभने तपाईँ हाइली सेन्सिटिभ भएको कारणले गर्दा तपाईँले अरूको दुःख देख्नै सक्नुहुन्न। 4 नम्बर, हो हल्लाको वातावरण छ भने नि त्यहाँ तपाईँ अचानक सेटब्याक बन्नुहुन्छ र एक्लो हुनु मन पराउनुहुन्छ, किनभने तपाईँलाई नि यो रमझम गजाङगुजुङ हल्ला त्यति मन पर्दैन, या भिड पनि त्यति तपाईँलाई मन पर्दैन, एकान्त तपाईँलाई मनपर्छ। त्यसको मतलब तपाईँ हाइली सेन्सिटिभ हुनुहुन्छ। 5 number, when people try to pile too many tasks on you, तपाईँलाई धेरै जब काम दिन्छ नि मान्छेले, यो गर त्यो गर, लास्टमा तपाईँ त्यो डिमान्डलाई पुरा गर्नु नसकेको कारणले गर्दा नि तपाईँ धान्नु सक्नुहुन्न कि तपाईँ गाह्रो हुन्छ, त्यो क्षमतै छैन, किनभने तपाईँमा धेरै हाइली सेन्सिटिभ स्पिरिट भएको कारणले गर्दाखेरि। 6 number, you dislike change and avoid having a lot going on because of strong emotion associated with. एक प्रकारको सेन्सिटिभ मान्छेहरू चाहिँ माया बसिहाल्छ र माया बसेको कारणले गर्दा तपाईँ परिवर्तन गर्नु चाहनुहुन्न। यो काम राम्रो छ तर अझै राम्रो कामको अफर आयो भने तपाईँ परिवर्तन गर्नु चाहनुहुन्न, किनभने तपाईँको इमोसनल सो मच एट्याच भएको कारणले गर्दाखेरि। त्यो जग्गालाई तपाईँ छोड्नु चाहनुहुन्न, त्यो घरलाई तपाईँ छोड्नु चाहनुहुन्न, त्यो देशलाई तपाईँ छोड्नु चाहनुहुन्न, किनभने इमोसनली एट्याच भएको कारणले गर्दाखेरि। यस्तो तपाईँलाई भित्र माया लाग्छ कि छोड्नु मन लाग्दैन, त्यही कारणले गर्दा तपाईँलाई चेन्ज मन पर्दैन। तर जिन्दगीमा माथि जानु छ भने चेन्ज चाहिन्छ। अब क्लास 10को टिचर्सलाई मन पर्यो, क्लास 10को साथीभाइलाई मन पर्यो भन्ने बित्तिकै हामी क्लास 10मा बसिराख्ने होइन नि, हामी 11मा त जानु पर्यो नि। हामीले स्कुल चेन्ज गर्नुपर्छ, हामीले टिचर चेन्ज गर्नुपर्छ। तर हाइली सेन्सिटिभ मान्छेहरू चाहिँ भित्र उनीहरूको भावनामा त्यो एट्याच बढी भएको कारणले गर्दा उनीहरूलाई छोड्नु गाह्रो हुन्छ। 7 number, when you have to perform in front of other people, you become so nervous and you do much worse. जब तपाईँलाई केही कुरा गर्नु छ, बोल्नु छ मानिसको अगाडि, गाउनु छ मानिसको अगाडि, या आफ्नो आइडिया प्रेजेन्ट गर्नु छ मानिसको अगाडि, तपाईँ यति नर्भस बन्नुहुन्छ कि एज अ रिजल्ट भएको कुरा पनि डाङडुङ बिगार्नुहुन्छ। तपाईँ हाइली सेन्सिटिभ हुनुहुन्छ। अन्तमा 8 नम्बर, तपाईँ हाइली सेन्सिटिभ भएको कारणले गर्दाखेरि तपाईँलाई त्यो धेरै उज्यालो, कडा स्मेल तपाईँलाई मन पर्दैन या चर्को आवाज मन पर्दैन, तपाईँलाई एकान्त मनपर्छ, शान्त कुराहरू तपाईँलाई मनपर्छ। अब के गर्ने? तपाईँले आफूलाई बुझेको कारणले गर्दाखेरि यो कुराबाट तपाईँ बाहिर निक्लिन सक्नुहुन्छ। त्यसको मतलब पहिलो नम्बर तपाईँले आफूलाई बुझ्नुहोस्, दोस्रो नम्बर आस्ते आस्ते एडप्ट गर्नु सिक्नुहोस्। किनभने यो संसार विभिन्न किसिमको मानवहरूले बनेको छ, थरी थरीको मान्छेहरू हामी भेटाउँछौँ, कसको यो चाहना, कसको यो चाहना, कसको यो बानी, कसको यो बानी। तर यदि तपाईँले आफूलाई बुझ्दै एडप्ट गर्नुहुन्छ भने नि एभ्रिथिङ राम्रो हुन्छ। उदाहरणको रूपमा एक्जामिनेसनमा कसरी हामीलाई डर लाग्दैन, जति तपाईँले राम्ररी प्रिपेयर गर्नुहुन्छ नि तपाईँलाई एक्जामिनेसनमा डरै लाग्दैन। तर जब आफ्नो प्रिपरेसन हुँदैन, तपाईँले पढ्नुहुन्न राम्ररी, तपाईँलाई डर मात्र लाग्छ, ला म फेल हुन्छु भनेर। एक्ज्याक्टली जिन्दगी पनि यस्तै हो। जति तपाईँले आफूलाई प्रिपेयर गर्नुहुन्छ, किताब पढेर हुन्छ कि सिचुएसनमा परेर हुन्छ कि या आफूलाई त्यो सिचुएसनमा हालेर हुन्छ कि फेल खाएर हुन्छ कि, फेरि अब सेन्सिटिभ मानिसलाई फेलियर पनि मन पर्दैन, तर फेलियर जिन्दगीको एउटा हिस्सा हो। जति हामी फेल खान्छौँ त्यति नै हामीले सिकिरहेको हुन्छौँ। तर आस्ते आस्ते यदि तपाईँको कन्फिडेन्ट लेभल बढ्दै जान्छ नि, यो समस्या पनि हट्दै जान्छ। तर आफूले आफूलाई त्याग्नु भएन, छोड्नु भएन र हार खानु भएन। Thank you so much.